अहिले हाम्रोमा जुन कमिटी, 3 मेम्बर्स कमिटी।
हाम्रोमा यसरी नै एउटा Meera Ranjan Chhiring IAS, Joint Secretary, Ministry of Tribal Affairs, Government of India और एक Professor Surendra Mohan Patnaik, Vice Chancellor, Utkal University, Shri Gopal Sadhwani, Director, Ministry of Tribal Affairs, Government of India, इन्होंने सिक्किम में विजिट किया था और यहाँ पे 11 कम्युनिटिज जो छुटेको थियो तिनीहरूलाई पनि एउटा इन्भेस्टिगेसन गर्नुको लागि र एउटा अफिसियल मिटिङको लागि चाहिँ उहाँहरू यहाँ आउनुभयो, जो कि जिटिएको चेयरम्यानको अनुरोधमा उहाँले काफी मुस्किलमा उहाँले बहुत हेल्प गर्नुभयो। जिटिए चेयरम्यानले उहाँहरूलाई बोलाएर डिस्कस गरेर हाम्रो बारेमा किन छुटियो अहिलेसम्म, किनभने आसाममा यस अरुणाचल प्रदेशमा जो 6वटा कम्युनिटी छुटेको थियो, कुनै डिस्कसन र कुनै इन्भेस्टिगेसन बगैर पनि त्यो कम्युनिटीहरूलाई ट्राइबल स्टेटसमा इन्क्लुड गरियो। तर यो 11 कम्युनिटीलाई Prime Minister, Honourable Prime Minister स्वयंले विगत दिनमा उहाँहरूको सपना, गोर्खाको सपना, मेरा सपना है बोलके उनीहरूले एसुरेन्स दिएको बादमा पनि अहिले यो विन्टर सेसन पनि नआएको खण्डमा सारा भारतभरिको 2 करोड गोर्खाहरूको गुनासो हामीले राख्यौँ र धेरै ठाउँमा पनि राखिसकेको छ। तर यो पालि पनि यदि उहाँहरूले नेग्लेक्ट गरिएको खण्डमा चाहिँ यसले सिर्फ गोर्खा कम्युनिटीको एज अ होल मात्रै नगरेर भारतको सेक्युरिटी सिस्टममा पनि भयङ्कर डरलाग्दो सेन्टिमेन्टलहरू पुगेको छ। किनभने बोर्डरमा जति पनि गोर्खाजहरू बसेको छ उनीहरूकोमा पनि सेन्टिमेन्टल परिसकेको छ। किन यसरी डिस्प्यारिटी, किन इन्जस्टिस भइरहेको छ गोर्खाहरूलाई भारत देशमा, यो चिजहरू सारा गोर्खाले महसुस गरिसकेको छ र यो एउटा हामीलाई सुनौलो मौका हो। यो पालि पनि कमिटीले चाहिँ कुनै सुरतमा पनि विन्टर सेसनमा हुनु सकेन भनेदेखि पनि बजेट सेसनमा यो चिजहरू राखेर गोर्खाहरूलाई न्याय दिएको हुनुपर्छ भन्ने कुरो चाहिँ हामी यो 11 कम्युनिटी ग्रुपले चाहिँ उहाँहरूलाई अनुरोध र एउटा मेमोरेन्डम पनि प्लेस गऱ्यौँ, जो भिसुमैनी कमिटीलाई सबमिट गरेका छौँ। सेम मेमोरेन्डम, त्यही प्रकारको मेमोरेन्डम चाहिँ हामीले सबमिट गरेका छौँ आज।
उहाँ मेम्बर, उहाँ कमिटीकोहरूले चाहिँ के भन्नुभयो तपाईँलाई, के असुरेन्स?
कमिटीको मेम्बरहरूले चाहिँ उहाँहरूले सिर्फ यहाँ गएर चाहिँ हामीलाई रिपोर्ट सबमिट गर्ने चाहिँ उहाँहरूले हेरेर चेक गरेर चाहिँ उहाँहरूले गएर गभर्मेन्टलाई सबमिट गर्छ। यो 3 महिनाको टाइम दिएको रहेछ उहाँहरूलाई, किनभने 30 नोभेम्बरमा यो लेटर निकालिएको रहेछ ट्राइबल एफेयर्सबाट र उहाँले 3 मन्थभित्रमा चाहिँ यो रिपोर्ट सबमिट गर्नुपर्ने ट्राइबल एफेयर्समा 30 जनवरीसम्म
30 तारिक नोभेम्बरमा, 30 तारिक नोभेम्बरमा नयाँ कमिटी फर्म गरेर। किन गर्दा हामी आशावादी छौँ, किन भन्दाखेरि अहिले हाम्रो सकिहालेको छैन।
यो चिज छ।
कुरो चाहिँ यति मात्रै हो, अहिले यो खासमा विन्टर सेसनको गर्दैछ।
होइन, तपाईँहरूको मेन चाहिँ यो जुन चाहिँ बजेट अधिवेशन हुन्छ त्यसभित्र चाहिँ यसलाई छिराउनु पर्छ
ज्यू, छिराउने ज्यू, त्यसको लागि
छिराउनै पर्छ, छिराउनै पर्छ।
भनेको छ। अच्छा, तपाईँ के पोस्टमा डिग्निटी छ तपाईँको?
हामी यो पोस्टमा चाहिँ पहिला यो हामीले जनजातिमा चाहिँ हामी एउटा प्रेसिडेन्ट थियौँ र अहिले अर्को कमिटी पनि हामी तर 11 कमिटीको हामी एकजुट भएर गरेका छौँ सबै।
यहाँनिर यसको
आज
सपोज चाहिँ कस्तो छ भनेदेखि यो स्टेजमा चाहिँ राखेको छैन, किनभने उहाँले भन्नुभएको प्राइम मिनिस्टर महोदयले खुद हामीलाई
सपोज
होइन, अहिलेसम्म यो डिमान्ड
भनेको कि
होइन, यस्तो कि तपाईँको अस्ति
चाहिँ कुन स्टेटमा
स्टेज चाहिँ कस्तो छ भने भिसुमैनी कमिटीले
भिसुमेनी कमिटी आएर रिपोर्ट बुझाएर अहिले आरजिआईसम्म चाहिँ हाम्रो रिपोर्ट पुगेको छ।
पुगेको छ, आरजिआईसम्म पुगेको छ,
आरजेडीमा गएको छैन।
हजुर, आरजिआईबाट फर्दर चाहिँ गएको छैन।
गएको छैन।
आरजेडी कहाँ जानु पर्यो?
आरजिआईले चाहिँ दुईवटा के अरे मोडलिटीको कुरा गर्दैछ, दुईवटा कुरो पुगेको छैन भन्ने उनीहरूले आरजिआईबाट, त्यसले गर्दा चाहिँ रोकिरहेको छ तपाईँको।
एनसिएसटीमा जानु पर्यो, एनसिएसटीमा जानु पर्यो, तर एनसिएसटीमा आरजिआईले सबमिट गरेको छैन,
अहिले
यसमा
आरजिआईले
आरजेडीमाथि गएको छैन।
चाहिँ रिपोर्ट दिएको छैन।
आरजिआईदेखि माथि गएको छैन।
होइन, जुन चाहिँ भिसुमैनी कमिटीले त पहिल्यै रिपोर्ट लिएर गइसकेको थियो।
होइन, आरटिआई भन्दैछ होइन, तर
हजुर,
अहिले चाहिँ के नयाँ के माग्यो
अब ट्राइबल के भन्छ, आज त ट्राइबल को डिपार्टमेन्टको मिनिस्टर आउनु भएको छ नि त
के भन्नु,
ज्यू,
होइन, उनीहरू त त्यहाँ त्यहीको कमिटीहरू हो नि त, र लास्ट टाइम पनि आउनु भएको थियो र आरजिआईले त अहिलेसम्म त्यो पेन्डिङ नै भइरहेको छ।
जोइन्ट सेक्रेटरी। हजुर,
उहाँहरूको भूमिका के हुनेछ हामीलाई त्यो जरुरी छ। किनभने यदि आरजिआईले छिराउने हो भने त आरजिआईको मान्छेहरू आउनुपर्छ नि त, उहाँहरू चाहिँ मिनिस्ट्री लेभलको आउनु भएको छ, त उहाँहरूले चाहिँ अब उहाँहरूले चाहिँ पुऱ्याउनु पर्ने हो नि त,
हामी त्यही क्वेसन गर्दैछौँ।
यहाँ एउटा कुरो पनि भनिएको छ, एउटा कुरो पनि भनेको छ, ट्राइबल एफेयर्समा जब हामी गयौँ भनेको कि आरजिआईको डाइरेक्टर पनि एपोइन्टेड हो र गभर्मेन्ट अफ इन्डियाले यदि प्राइम मिनिस्टरले चाह्यो भनेदेखि चाहिँ आरजिआईले पनि यसको त्यो जो क्राइटेरिया एथनिक रिपोर्टको अनुसार उनीहरूले रिपोर्ट दिनु सकिन्छ भनेर ट्राइबल एफेयर्सले हामीलाई रेस्पोन्स दिएको थियो।
त्यो चाहिँ हाम्रो डिमान्ड यो हुनुपर्ने।
होइन, आज चाहिँ उहाँले त्यसो भन्यो कमिटीको
आज भनेन उनीहरूले, आज चाहिँ
आज उहाँले रिपोर्ट बनाएर
रिपोर्ट बनाएर दिने हो,
उनीहरूले रिपोर्ट बनाएर सबमिट गर्छ।
छ, रिपोर्ट लगेर उहाँ सबमिट गर्छ। उहाँ त ब्युरोक्राट हो,
उहाँहरूलाई त सिर्फ भनेको छ 30
ब्युरोक्रेट
उहाँ त रिपोर्ट सबमिट गर्ने मात्रै हो
दिनभित्रमा रिपोर्ट सबमिट गर्ने।
गर्ने।
उहाँ।
तर प्रोसेसको कुरो चाहिँ के छ भन्दाखेरि
सपोज तपाईँहरूको यो बजेट सेसनमा पनि पसेन भने तपाईँहरूको प्लान अफ एक्सन के हुन्छ, फ्युचर प्लान?
हाम्रो प्लान अफ एक्सन यस्तो छ, हामी चाहिँ के सोचेको छु भने हामी भारत सरकारले हामीलाई नेग्लेक्ट गरिएको छ, बीजेपी सरकारले हामीलाई नेग्लेक्ट गरिएको भनेर हामी मात्रै दार्जिलिङ, कालिम्पोङ, खरसाङ मात्रै नभएर तर सारा भारतको गोर्खा र सारा भारतमा देश रक्षाको निम्ति कुर्बानी गर्ने व्यक्तिहरूको पनि नेग्लेक्ट गरिएको बुझिन्छ र उहाँबाट नै उहाँहरूले आवाज उठाउनेछ भन्ने कुरो पनि हामीले सुनाइमा छ।
हामी सडकमा उत्रिने कुरा गर्दैछौँ।
हिजोको प्लान अफ एक्सन भनिदिनु त के?
हिजोको प्लान
भयो कि इनकेस एसटी भएन भने, योपालि बिलमा प्लेस भएन भने चाहिँ, एसटीको बिलमा प्लेस भएन भने चाहिँ हाम्रो कोर्स अफ एक्सन के हुन्छ
हजुर हजुर।
पक्का हो, एक्ज्याक्टली।
भन्ने छ होइन। र अहिलेसम्म हामी धेरै डिपेन्डेन्ट भएर आएको थियौँ, तर अब योपालि पनि हाम्रो के डिसाइड भएको छ भन्दाखेरि हिजो हाम्रो यदि योपालि चाहिँ बिल इन्ट्रोड्युस भएन भने चाहिँ सङ्घ सङ्गठन जति पनि हामी छौँ, हामीले we will take it in our own hand अनि हामी सडकमा उत्रिन्छौँ, किनभने यो एकदमै इम्पोर्टेन्ट हो। अनि त्यसले गर्दाखेरि घरिघरि खेलाइची चाहिँ हामी यसमा चाहिँ मान्दैनौँ योपालि। किन भन्दाखेरि पहिला अर्को भिसुमैलीको टिम आयो, पहिला अर्को टिम आयो र जहिले पनि हामीलाई चाहिँ एउटा केही न केही बेसिसमा चाहिँ एउटा चुप भइरहेछ।
कमिटी गर्यो
योपालि चाहिँ हामी एकदमै डिमान्ड गर्छौँ कि कुन बेसिसमा हामीलाई रिजेक्ट गरेको छ त्यसको आन्सर पनि उहाँहरूले दिनुपर्छ। साथै हामीले फुलफिल गर्दैछौँ भनेको छ भने हामी सडकमा पनि उत्रिनु चाहिँ तयार छौँ योपालि एसटीको लागि एकदमै तयार छौँ।
योपालि त हामी
थियो, तरै पनि अब बजेट सेसनमा छ, सरकारले चाहे पनि यो एथनोग्राफी यो केही पनि
गर्न सक्छ।
फेरि आसामको यो छवटा जातको उनीहरूको प्रोटेस्ट गर्दै।
उहाँहरूले चाहिँदैन। क्राइटेरिया।